दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरवामा भएको सम्पूर्ण गतिविधिको जानकारी यहाँहरूलाई टक्राउँदैछौँ। अहिले विशेष आज 13 गते शनिबार अहिले सन्चरी माईको पनि स्थानतिर आइपुगेका छौँ। यहाँका सम्पूर्ण गतिविधिको विषयमा हामी जानकारी टक्राउँदैछौँ। अहिले विशेष हामी यादवजीलाई यहाँ सम्पर्क गर्दैछौँ। यादवजी नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो सन्चरी माईको विषयमा थोरै हामीलाई जानकारी उपलब्ध गराइदिनुहोस् न। यहाँ स्थानीयहरूले धेरै आस्थाले पुज्दो रहेछ, निकै ग्यादरिङ छ आज भैरवामा।
यो सन्चरी माईको यो हाम्रो सिद्धार्थ नगरपालिका वडा नम्बर 8 को सन्चरी पूजा विगत 30 वर्षदेखि हाम्रा विगत 30 वर्षदेखि प्रत्येक वर्ष वैशाखको शनिबार, कहिले पहिलो शनिबार, अब परिस्थितिले गर्दा कहिले दोस्रो पनि, कहिले अन्तिम शनिबारमा पनि हामीले गर्ने गरेका छौँ।
30 वर्षदेखि
हाम्रा आदरणीय अग्रज श्री स्वर्गीय चुडामणी पन्थजीकोबाट सुरु भएको यो पूजालाई उहाँको करकमलबाट हुँदै आएकोमा उहाँले अहिलेको यस सन्चरी पूजाको म अध्यक्ष नै हुँ।
ए स्वयं अध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई छ।
म अध्यक्ष, धन्यवाद हजुर। यो अध्यक्ष पनि हुँ। मैले पनि यो कार्य सम्हालेको लगभग लगभग 10 वर्ष जति भइसकेको छ, 10 वर्ष भइसकेको छ।
10 वर्ष।
हामीले प्रत्येक वर्ष यसरी नै गाउँ टोलमा पूजाको जानकारी गराएर प्रत्येक घरबाट भेटी स्वरूप केही पैसा लिएर यहाँ पूजा गरेर यहीँ सबैजना उपस्थित भई फुल प्रसाद जे जे छ पकवानहरू बाँडेर खाने चलन रहेको छ।
Thank you so much Yadavji, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई थोरै यहाँ समय उपलब्ध गराइदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ।
धन्यवाद
अहिलेलाई हस्त बिदा चाहन्छु, हस्त नमस्कार।
धन्यवाद धन्यवाद।
दर्शकवृन्द, बडो एक्साइटमेन्ट छ यहाँ। अहिले हामी देख्दैछौँ विशेष यो घना जङ्गल जस्तो पनि छ, बस्तीको बिचमा पनि छ। सन्चरी माईको पूजाआजा पनि दह्रो हुने गर्दो रहेछ यहाँ भैरवामा। अहिले विशेष हामी यस कार्यक्रमको तर्फ केन्द्रित हुँदैछौँ। सन्चरी माईको आज विशेष पूजा भइरहेको हामी भैरवामा देखिरहेको छौँ। निकै गाउँले समाजहरूको यो कार्यक्रम अगाडि बढिरहेको छ। यहाँ गाउँ समाजमा यसरी पूजाआजा गर्दै पिकनिक जस्तो मनाउने पनि गर्दो रहेछ यहाँ। निकै एक्साइटमेन्ट फायर छ आज भैरवा। विभिन्न कार्यक्रमको हामी भैरवामा भएको झझल्को हामी दिइरहेको छौँ। अहिले विशेष हामी यो सन्चरी माई स्थानतर्फको सम्पूर्ण गतिविधि हामी देख्दैछौँ। भक्तजनहरूको पनि निकै बाक्लो उपस्थिति छ यहाँ, हाम्रो आवतजात देख्दैछौँ। अहिले विशेष यो पिकनिक स्पट जस्तो पनि देखिन्छ हामीले। अहिले सन्चरी माईको स्थानको कार्यक्रमको विषयमा हामी थोरै जानकारी हामी दिँदैछौँ। भैरवामा भएको सम्पूर्ण जानकारी हामी अहिले विशेष भैरवामा भएको सम्पूर्ण जानकारी गतिविधिहरू हामी यहाँबाट टक्राउँदैछौँ। हामीसँग निकै पुरानो मित्रहरूको पनि आज दह्रो एक्साइटमेन्ट ग्यादरिङ छ आज हामी देखिरहेको छौँ। अहिले उहाँहरू यस सन्चरी माईको कार्यक्रममा दह्रो उपस्थिति भइसकेको छ, हामी देख्दैछौँ। अहिले यस कार्यक्रममा विशेष नगरका समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी यस क्षेत्रमा देखिरहेको छौँ। अहिले विशेष दाजु नमस्कार, के छ आज भैरवमा यस कार्यक्रम कसरी हेरिराख्नुहुन्छ, के भन्नु चाहनुहुन्छ?
नमस्कार नमस्कार। भएर यो संसारी पूजाको रमाइलो छ। यो हाम्रो बहुत पुरानो परम्परा हो।
रमाइलो छ है।
2021 सालदेखि अन्नपूर्ण टोलबाट हामीले सुरुवात गरेर कहिले बसडिलुवा कहिले उच्मी हुँदै आज यहाँ सबै साथीभाइहरूसँग रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
कस्तो फिल भइरहेको छ यस कार्यक्रम? रमाइलो भइरहेछ है। यहाँ जाँदा जाँदै यहाँको शुभ नाम र परिचय पाउनु।
मेरो नाम बालकृष्ण पन्थ।
बालकृष्ण पन्तजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई थोरै आवाज दिनुभएकोमा आवाजभित्रको जनआवाजको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अहिले विशेष यस
यो त यादवले भनिसक्यो।
कार्यक्रमको झझल्को हामी टक्राउँदैछौँ। हामीसँग बनिराख्नु होला। निकै एक्साइटमेन्ट छ भैरवामा।
विशेष प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देखिरहेको छौँ। दाजु नमस्कार, के छ आजको कार्यक्रम, कस्तो रह्यो भैरवामा?
नमस्ते। ठिक छ, यहाँ परापूर्वकालदेखि चलिआएको सबै कार्यक्रमहरू चल्दैछ होइन।
ए
यो परापूर्वकालको सबै कुराहरू गर्दा गर्दा यहाँ आज संसारी माईको पूजा हुँदैछ होइन। यहाँ सबै यो बजेको खासै त्यस्तो हुँदैन, टाइम खासै त्यस्तो
यो कति बजीसम्म चल्नेछ? यसको टाइम बाउन्ड चाहिँ भने बिहानदेखि साँझसम्म भक्तजनको आवत जावत छ।
बिहानदेखि पूजा के कम्प्लिट प्रसाद वितरण गर्दा गर्दाखेरि केही कुराहरू ढिला हुन सक्छ आफ्नो ठाउँमा छ होइन।
प्रसाद वितरण
तर यो भनेको यो परापूर्वकालदेखि
निकै यो लामो समयदेखि चलिरहेछ है।
सम्बन्ध यो सबै साथीभाइहरूको जुट्ने एउटा अवस्था हो। यसमा हामी सबैजना खुसी छौँ।
दाजु जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन।
मेरो विष्णु पौडेल।
विष्णु पौडेलजी, यहाँलाई धेरै धेरै धन्यवाद छ, हामीलाई आवाजभित्रको आफ्नो जनावाज दिनुभयो, यहाँलाई धेरै धेरै। हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ। दर्शकवृन्द, अहिले भएका यहाँका सम्पूर्ण गतिविधिको झझल्को हामी दिँदैछौँ। निकै एक्साइटमेन्ट छ आज भैरव। अहिले विशेष हामी यस कार्यक्रमको झझल्को हामी दिँदैछौँ। नगरका प्रबुद्ध व्यक्तित्वहरूको पनि निकै दह्रो उपस्थिति छ यस कार्यक्रममा हामी देखिरहेको छौँ। अब केही समय लगत्तै उहाँहरूलाई सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई हामी छोटो विश्राम लिँदैछौँ। यस कार्यक्रममा उपस्थित प्रबुद्ध व्यक्तित्वहरूको निकै उपस्थिति हामी देख्यौँ। आज हामी यस कार्यक्रमको झझल्को हामी दिँदैछौँ। अहिले विशेष कार्यक्रमको हामी निकै रमाइलो छ यहाँ अहिले भैरवामा। निकै यस संसारी माईको पूजा आज दह्रो भएको हामी यहाँबाट जानकारी गराउँदैछौँ। यहाँ प्रसाद ग्रहणको लागि पनि पोख्ता इन्तजाम छ। अहिले विशेष उपस्थिति भइरहेको हामी देखिँदैछौँ। अहिले विशेष गाउँ समाजका उपस्थिति हुने क्रम दह्रो अगाडि बढिसकेको छ। अहिले विशेष भैरवाको यस कार्यक्रममा हामी उपस्थिति हामी देख्दैछौँ। राजेन्द्र पन्थीजीको पनि उपस्थित हामी देखिरहेछौँ। उहाँलाई पनि सम्पर्कमा ल्याउने नै छौँ। अहिलेलाई थोरै हाम्रो प्राविधिक गडबड भइरहेको छ यहाँ, निकै उपस्थिति छ। अहिले हामी राजेन्द्र पन्थीजीलाई पनि देखिरहेको छौँ। यस अहिले विशेष सिमरी माईको पन्थीजीसँग पनि सम्पर्क।
नमस्ते नमस्ते। ल स्वागत छ तपाईँलाई पनि शनिश्चरी माईको।
हजुर नमस्कार, निकै एक्साइटमेन्ट छ, धार्मिक माहौल छ आज।
नमस्कार नमस्कार। आज एकदम धार्मिक माहौल छ।
के छ गतिविधि यहाँ? निकै आम नागरिकहरूको, प्रबुद्ध व्यक्तित्वहरूको पनि उपस्थिति छ, कसरी हेरिराख्नु भएछ?
सबैभन्दा पहिला त हार्दिक नमस्कार छ समग्र सिद्धार्थ नगरपालिका र विशेष गरी वार्ड नम्बर 8, त्यसमा पनि अझ अन्नपूर्ण टोलमा बसोबास गर्नुहुने, साथसाथै मायादेवी लगायतका क्षेत्रहरूमा बसोबास गर्नुहुने सम्पूर्ण दाजुभाइहरूको उपस्थितिमा विगत धेरै वर्षदेखि, लामो समयदेखि यो शनिश्चरी माईको पूजा गर्ने प्रावधान छ। सोही अनुसार चाहिँ आजको माहौल बिहान 4 बजीदेखि यहाँ सबै दाजुहरू भाइहरू सबै खटिसक्नु भएको छ। पूजा आज पनि हामी सम्पन्न गरिसक्यौँ। शनिश्चरी मातालाई कसरी चाहिँ आराधना गर्ने, कसरी प्रार्थना गर्ने, सबैका मनोकामनाहरू पुरा होस्, आकाङ्क्षाहरू पुरा होस्, होइन, टोलमा, बस्तीमा, नगरमा, देशमा समुन्नत होस्, शान्ति होस्, होइन, सबैले चिताएको कामना पूर्ण होस् भनेर शनिश्चरी माताको चाहिँ आराधना गर्ने, पूजा गर्ने र प्रसाद वितरण गर्ने र प्रसाद सेवन गर्ने।
यो निकै लामो वर्षदेखि भइरहेको छ है।
यो त म यो अन्नपूर्ण टोल आएको 8 वर्ष करिब हो।
हामीले बुझ्दा
म 8 वर्षसम्म निरन्तर छु। त्योभन्दा पहिला पनि अब मलाई त्यति धेरै लामो समयहरू थाहा भएन, धेरै पहिलादेखि चाहिँ यहाँ गरिरहेको चाहिँ मैले सुन्न पाएको छु र म सहभागी पनि छु।
लगभग 20। Thank you so much पन्थीजी, हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
अहिलेलाई छोटो बिदा चाहन्छौँ।
सबैलाई शनिश्चरी माताले आराधना गरून्।
दर्शकवृन्द, हामी यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ।
धन्यवाद।
हस्त नमस्कार।